नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना रावत।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री ओलीले भोलि सदनमा विश्वासको मत लिँदै माओवादी सहित 7 दल विपक्षमा उभिँदा 2/3 पुर्याउन कठिन, 7 बुँदे सहमति गुमराहमा राख्दा दलहरू अलमलमा।
मुलुकमा सार्वजनिक ऋणको भार फेरि थपियो। गएको आर्थिक वर्षमै बढ्यो 1 खर्ब 34 अर्ब, जम्मा तिर्न बाँकी ऋण 24 खर्ब 34 अर्ब नाग्यो।
त्रिशुलीमा बेपत्ता यात्रुको खोजीका लागि आएका 12 सदस्यीय भारतीय टोली भोलिबाट खटिने, 7 दिन निरन्तर जुट्ने, विपदमा ज्यान गुमाएका परिवारलाई 2 लाख राहत दिइने।
बंगलादेशमा आरक्षण विरुद्धको आन्दोलनले उग्र रूप लिएपछि कर्फ्यूसँगै सेना परिचालन। हालसम्म 100 भन्दा बढी हताहत भएको आशंका, प्रधानमन्त्री हसिनाको चर्को आलोचना।
र काबा महिला भलिबलको तेस्रो खेलमा नेपाल विजयी। एसएससी वुमन्स कपमा नेपालले भोलि पाकिस्तानको सामना गर्दै बलियो टोलीलाई हराउँदै लगातार जित निकाल्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग गरिएको 7 बुँदे लिखित सहमति कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। महामन्त्री थापाले असार 6 गते भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत दिने कार्यक्रममा संसदमा सोबारे संसदीय संशय नहुने गरी स्पष्ट धारणा राख्नुपर्ने बताउनुभयो। आज काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीबीच विगतमा पनि धेरै पटक धोकाधडीको राजनीति भएकाले सरकार आलोपालोमा चलाउने लगायतका दुई पार्टीबीच भएको लिखित 7 बुँदे सहमति कार्यान्वयन हुनेमा सबै मानिसमा संशय रहेको जिकिर गर्नुभयो। उहाँले कांग्रेसले सो समझदारी कार्यान्वयन गरेर अघि बढ्ने विश्वास दिलाउँदै एमाले पनि सो विश्वास दिलाउनु पर्नेमा धारणा राख्नुभयो।
सम्बोधन गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले धेरै कुरा भन्ने कुरा उपयुक्त नहोला, किन उहाँले नै भन्नुहोला भोलि प्रधानमन्त्री हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले भोलि राष्ट्रको नाममा अथवा विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि यो यतिवटा बुँदाको बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा समझदारी भयो 7 बुँदाको बिचमा भनेर भनिरहेको छ। अब यी 7 बुँदा के हो भन्ने कुरा भोलि त्यहाँ पढेर सुनाउनुपर्छ भन्ने म ठान्दछु। किन हामीले त पढ्यौँ, त्यसलाई पढ्यौँ।
यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीको बारेमा विगतमा उठेका मुद्दामा कांग्रेस मौन नबस्ने बताउनुभयो। सदनको पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले भोलि साउन 6 गते आइतबार सदनमा विश्वासको मत लिँदैछ। ओलीले विश्वासको मत पाउने पक्का पक्की छ, तर पनि 2/3 समर्थन जुटाउन एमाले लागि परेको छ। एक रिपोर्ट।
नेपालको राजनीतिक दल र पिपलको पातमा एउटा ज्यादै मिल्ने समानता छ। यी दुवै जहाँ जतिखेर पनि फरक्क फर्कन सक्छन्। पिपलको पात फर्कदा खासै केही फरक नहुने भए पनि राजनीतिक दलहरू फर्कदा भने सत्ता नै तलमाथि हुने गर्छ। परिणामत महिना दिनको अन्तरालमा नै सरकारको नेतृत्व गरिरहेकाले विश्वासको मत लिनुपर्ने बाध्यता छ। गत जेठ 7 गते पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको हैसियतमा विश्वासको मत लिएको 2 महिना हुँदै गर्दा अब विश्वासको मत लिने पालो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आएको छ। प्रचण्ड सरकारको विमानलाई सत्ताबाट ल्यान्ड गराएर काङ्ग्रेसको बलमा देश हाँक्ने जेट पाइलट भएका ओली अहिले अङ्कगणितको हिसाबमा छन्। यति बेला उनी आफ्नो बास्केटमा कति मत खस्छ भनेर औँला भाँच्ने र टाउको गन्ने गर्दैछन्। प्रधानमन्त्री ओलीलाई संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले विश्वासको मत दिने भएकोले सरकार सञ्चालनका लागि चाहिने 138 मत प्राप्त गर्न केही सकस छैन। यद्यपि ओलीले 2/3 संसदको समर्थनमा प्रधानमन्त्री हुने लक्ष्य राख्दा पार्टीमा साना दलहरूको पनि विश्वासको मत जुटाउने प्रयास थालेका छन्।
एक किसिमले भन्यो भने यो अन्तिम एउटा अवसर पनि हो। दुईटा ठुला दलहरू मिलेर पनि यसले डेलिभरी दिन सकेनन् भन्ने भयो भने त्यसले धेरै ठुलो निराशा सिर्जना गर्छ र त्यसको मूल्य चाहिँ हामीले धेरै महँगो चुकाउनुपर्छ। त्यो नहोस् भन्नका निम्ति सरकार त्यही जिम्मेवारी बोधका साथ लाग्नु जरुरी छ, लाग्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
अहिले ओलीले सरकारमा सहभागी काङ्ग्रेसका 88, एमालेका 77, जनता समाजवादी पार्टी 7 र लोकतान्त्रिक समाजवादी पार्टीको 4 गरेर 176 सांसदको विश्वासको मत पाउने निश्चित छ। तर 2/3 बहुमत जुटाउनका लागि 184 सांसदको समर्थन आवश्यक पर्छ। 5 सांसद भएको उपेन्द्र यादवको जसपा नेपाल र 6 सांसद भएको जनमतले ओलीले चाहेको 2/3 पुग्छ। यही गठबन्धनको बलमा मध्य सरकार टिकाएको जनमतले विश्वासको मत दिने निश्चित छ। तर स्थापनादेखि कट्टर दुश्मनको रूपमा हेर्दै आएको जनमत र आफ्नो पार्टी फुटाउने मुख्य नायक नै ओली भएको हुँदा उपेन्द्र यादवको पार्टी अझै अन्यलमा छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीकोमा 4 सांसद भए पनि अध्यक्ष रञ्जिता श्रेष्ठ र नेता रेशम चौधरीको विवादमा फस्दा नाउपाले निर्णय लिन सकेको छैन। साना दलको अन्यलताका बावजुद 14 सांसद रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने तत्कालका लागि सरकारलाई विश्वासको मत नदिने बताइसकेको छ। संविधान संशोधनको मुद्दामा सकारात्मक देखिएको राप्रपा भागबण्डाको हिसाबले मात्र यो सरकार बनेको हुँदा ओलीलाई मत नदिने निष्कर्षमा पुगेको हो।
संविधान संशोधनको बाटो खुला गर्छ र संविधान संशोधनको प्रक्रियाहरू अगाडि बढ्छन् भने हामी जुनसुकै बेला पनि यो सरकारलाई निशर्त समर्थन गर्न सक्छौँ। तर अब होइन, यो अहिले जे ढङ्गले अगाडि बढिराखेको छ त्यही अवस्थामा भन्ने हो भने तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारलाई विश्वासको मत दिँदैन।
275 संसदीय प्रतिनिधि सभामा अहिले सरकारमा सामेल 4 दल र जनमतको समेत साथ ओलीसँग देखिँदा 2/3 पुग्न आवश्यक संख्या 184मा 2 मत कम छ। त्यही 2 मत पुर्याउन ओली कम्मर कसेर लाग्दा स्पष्ट रूपमा देखिएको विपक्षीहरू भने त्यसलाई रोक्न भरमग्दुर प्रयासमा छन्। शुक्रबार नेकपा माओवादी संसदीय दलको कार्यालयमा सरकारमा सँगै भएका राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँगको छलफलले विपक्षी हुने दल खुलस्तै बनेको छ। गत असार 28 गते प्रधानमन्त्रीबाट पदच्युत हुँदा प्रचण्डले पाएको 63 मत जोगाएका उनीहरू अन्य साना दललाई पनि रोक्ने रणनीति बुनिरहेका छन्, जसमा माओवादी 32, रासोपा 21, नेकपा यसको 10, आम जनता पार्टी, नेपाल मजदुर किसान पार्टी र जनमोर्चाका एक एक सांसद विपक्षमा रहने देखिन्छ। दुई पटक सरकारमा जाँदा ओलीसँगै हातेमालो गरेर गएको रासोपा अब भने माओवादीसँगै ओलीको विपक्षमा उभिने भएको छ।
प्रतिपक्ष अब एकदम कम छौँ हामी सङ्ख्यामा, त्यस कारणले अलि कसरी चाहिँ नि बलियो प्रतिपक्ष भएर बस्ने, अब प्रतिपक्षलाई अलि बढी चुनौती छ।
आइतबारको संसदको बैठक अगाडि पनि फेरि एकपटक प्रतिपक्ष दल अरूसँग पनि छलफल गरेर हामी सशक्त रूपले आफ्ना विषयहरू राख्छौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ।
अहिले स्पष्ट रूपमा ओलीको 2/3 विश्वासको मतमा दुईजना मात्रै बाधक देखिँदा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह र योगेन्द्र मण्डल कहीँ कतै खुलेका छैनन्। त्यसमा पनि ओली खेल्न सक्ने सम्भावना छ। 2/3 सरकार बनाउने र त्यसलाई रोक्नेमा टसल देखिँदा जसपा नेपाललाई हातमा लिएर हुन्छ वा स्वतन्त्रलाई नै बोकेर ओली अघि बढ्नेछन्। राजनीतिका चतुर खेलाडी ओली साम दाम दण्डभेद चारै उपाय अपनाएरै भए पनि आफ्नो रणनीतिमा सफल हुने दाउ बुनिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमाले आफ्ना सांसदलाई प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। आइतबार अर्थात् भोलि प्रधानमन्त्री ओलीले विश्वासको मतका लागि गर्ने प्रस्तावमा अनिवार्य मतदान गर्न एमाले आफ्ना सांसदलाई आज व्हिप जारी गरेको हो। प्रधानमन्त्री ओलीले भोलि विश्वासको मत लिने कार्यक्रम रहेको छ। भोलि दिउँसो 1 बजेका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको संसद सचिवालयले जनाएको छ। 275 संसदीय प्रतिनिधि सभाबाट विश्वास प्राप्त गर्न प्रधानमन्त्री ओलीले कम्तीमा 138 सांसदको समर्थन पाउनुपर्छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा रहेका कारण ती दलबाट पनि प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्नेछन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा, सीके राउत नेतृत्वको जनमतले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने निर्णय गरिसकेका छन्। निर्णायक मोडमा देशको नेतृत्वमा पुगेको दावी गर्ने केपी शर्मा ओली सोही अनुसार रफ्तार अघि बढाएका छन्। चौथो पटक प्रधानमन्त्री बन्दा केही संयमित र सहयात्री तथा प्रतिपक्षको सम्बन्धमा सन्तुलन कायम राखेका उनले टिमलाई नै त्यसतर्फ केन्द्रित गरेका छन्, जसले एमाले काङ्ग्रेस मिलन नेपाली राजनीतिक इतिहासमा सकारात्मकताको आधार बन्छ त भन्ने आशा जन्मिँदा ओलीका व्यवहार र काममा के कस्ता प्रगति देखिँदैछ त? एक रिपोर्ट।
मन्त्री परिषद विस्तारमै महिनौ लगाउने परम्परालाई बिट मार्दै एकैचोटि सबै मन्त्रीलाई शपथ ग्रहण गराएका प्रधानमन्त्री केपी शर्मा ओली नयाँ संकेततर्फ उन्मुख भएका छन्। अहिले सरकारमा काङ्ग्रेस, एमाले, जसपा र लोसपाबाट मन्त्री बनेका छन्। ओलीसहित 22 जना मन्त्रीले सोमबार पद तथा गोपनीयताको शपथ मात्र होइन, कार्यभार नै सम्हालिसकेका छन्। एकातर्फ सत्ता जोगाउनकै लागि कसैको बार्गेनिङ सुन्न नपर्ने तथा अर्कातर्फ 3 पटकको अनुभवले खारिएका उनी केही संयमित समेत देखिएका हुन्। फलत पहिलो निर्णय नै उनले अत्यावश्यक बाहेक अब मन्त्री परिषदका निर्णयहरू 24 घण्टापछि मात्र सार्वजनिक गर्ने गराएका छन्। यसलाई कतिपयले पारदर्शिताको प्रश्न बनाए पनि निर्णयहरूको परिपक्वताका लागि यो अभ्यास कडाइका साथ लागू गरिने सरकारको तयारी छ। त्यस्तै मन्त्री परिषदका निर्णयहरू अब प्रवक्ताले मात्र बाहिर ल्याउनेछन्। यता नवगठित सरकारले आफ्ना निर्णय र काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन मन्त्री परिषदका 5वटा समिति गठन गरेको छ, जसमा राजनीतिक समितिको संयोजकमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, आर्थिक पूर्वाधार समितिको संयोजकमा अर्थमन्त्री विष्णु पौडेललाई जिम्मेवारी दिएको छ। यही बीचमा उनले राजनीतिक नियुक्ति समेत गरिसकेका छन् भने अब कामतर्फ अघि बढेको संकेत गरेका हुन्। यसैको अर्को उदाहरण ओलीले सबै मन्त्रीलाई एक महिनाभित्र केही न केही फरक देखाउन निर्देशन दिएका छन्। 6 महिनाभित्रमा यो मन्त्री परिषदले काम गरियो र गर्ने भयो भनेर ढुक्क हुने विश्वास दिलाउनु पर्ने तथा एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै काममा भिजुअल रूपमा परिवर्तन आउनुपर्ने उनले सम्झाएका छन्। जहाँ एक अर्को मन्त्रालयका बीचमा समन्वय गरेर मात्रै काम गर्न सबै मन्त्रीलाई निर्देशन दिएका प्रधानमन्त्री ओलीले सरकारलाई असफल हुने छुट नभएको बताउँदै आएका छन्।
हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा।
सबैभन्दा गजब त यो पटक ओली कसैप्रति तुच्छ सुनिएका छैनन्। आफू कम बोल्ने अनि मन्त्रीहरूलाई पनि सोही रणनीति अभ्यास गराएका उनी सार्वजनिक कार्यक्रममा न्यून उपस्थित छन्। न राजनीतिक भाषण छ, न त कसैप्रति खरो आलोचना छ, न त यस्ता योजना पूरा गर्छु भनेर गफ नै हानेका छन्। बरु काङ्ग्रेससँग भएको सात बुँदे सहमतिदेखि संविधान संशोधनको विषय पनि गुमराहमा राख्दा समेत उनी पेलेर अघि बढिरहेका छन्। त्यस्तै पुँजी बजार उनको सरकार गठनबाटै सकारात्मक देखिँदा मौद्रिक नीति सार्वजनिक मिति नै पछि सारेर त्यसको अध्ययनमा उनी छन्। यसैका लागि मौद्रिक नीतिका विज्ञ डाक्टर युवराज खतिवड़ालाई छिटो गरेर उनले आफ्नो आर्थिक सल्लाहकार बनाउँदा ओली र डाक्टर खतिवड़ाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएर मौद्रिक नीतिको ब्रिफिङ लिएका थिए। यता नेपाल सरकारका सचिवहरूलाई देशको परिस्थिति र आवश्यकताको बोध गर्दै आफ्ना काममा केन्द्रित हुन उनले निर्देशन दिएका छन्, जसले अहिले निजामती संयन्त्रमा देखिएको आत्मविश्वासको कमी पूर्ण खोजेका उनले कर्मचारीलाई दुःख दिने नियतका साथ अनुगमनकारी निकायले पनि गतिविधि गर्न नहुने बताएका छन्। फलत अख्तियार प्रमुखलाई बोलाएर मुद्दाकै कारण विकास निर्माण तथा निर्णय प्रक्रिया प्रभावित हुन नहुने आग्रह नै गरेका छन्। जुन काम रोक्नकै लागि मुद्दा हाल्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने आवश्यकताका रूपमा हेरिँदा राजनीतिक अभियन्ता बुद्ध छिरिङ मोक्तान भने यो सरकारले आफ्ना एजेन्डा कार्यान्वयन गर्ने र जनताका लागि काम गर्ने सम्भावना नभएको तर्क गर्छन्।
संविधान संशोधन गरेर आफूले गुमाएको भनिएका शक्तिलाई रिटेन गर्ने, उहाँहरूको जुन भेस्टेड इन्ट्रेस्ट छ त्यो पुरा गर्ने कुरामा उहाँहरू सफल हुने त म गुन्जाइसै देख्दिनँ। माओवादी चाहिँ साँच्चीकै खतम भयो, तर काङ्ग्रेस एमालेलाई पनि जनताले सेलिब्रेट त गरेको छैन। यो पनि खतम, झन् यो झन् 47 सालदेखिको चोर हो भन्ने छ नि त भनाइ त होइन। त्यो अवस्थाबाट मुक्त पार्नको लागि उहाँले के नै मिनिमम सर्भिस डेलिभरी जनताले गर्यो भने त्यो चाहिँ उहाँहरूको इज्जत चाहिँ जोगिन्थ्यो। त्यति मिनिमम उहाँले सर्भिस डेलिभरी गर्न सक्नुहुन्न, किनभने उहाँहरू यति लोभी पापी छ। उहाँहरूको इतिहास हामीले 47 सालदेखि हेरेको छ।
हुन त यो पल्ट ओली निजी क्षेत्रलाई समेत सँगै लाने बाटोमा छन्। उनीहरूको सहयोग बिना अर्थतन्त्रमा देखिएको खराबी सुधार्न नसकिने अवस्थाकै कारण विद्युत काट्ने नेपाल विद्युत प्राधिकरणको कदमकै विरुद्ध ओली उत्रिएका छन्। यद्यपि यसलाई माओवादी निकट कार्यकारी निर्देशक कुलमान घिसिङ र ओली बीचको मत भिन्नताका रूपमा समेत व्याख्या गर्ने ठाउँ भने छ। तर कसैको ढोकामा विश्वासको मत माग्न जानु नपर्ने तथा चाहेको निर्णय गराउन सक्ने शक्तिशाली राजनीतिक धरातल उनीसँग रहेको फाइदा भने यसमा नजरअन्दाज गर्न सकिँदैन। फलत देखिएका सकारात्मक संकेत यसैको न्यूनतम प्रतिफल हो या ओलीकै काम गर्ने हुटुटी हो, त्यो हेर्न पनि धेरै समय कुर्नुपर्ने छैन।
अब बाँकी समाचार। कंग्रेस संसदीय दलको प्रमुख सचेतकमा श्याम कुमार घिमिरे मनोनित हुनुभएको छ। कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले घिमिरेलाई आज प्रमुख सचेतकमा मनोनित गर्नुभएको हो।
कंग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका घिमिरे गत आम निर्वाचनमा सिन्धुली 1बाट निर्वाचित हुनुभएको थियो। यसअघि संसदीय दलको प्रमुख सचेतकको भूमिकामा रहनुभएका रमेश लेखक गृहमन्त्री भएपछि देउवाले घिमिरेलाई उक्त जिम्मेवारी दिनुभएको हो। सत्ताबाट हात धुनु परेको नेकपा माओवादी केन्द्र अब पूर्णत पार्टी सुदृढीकरणमा लाग्नुपर्ने भए पनि त्यस्तो संकेत केही देखिएको छैन। आफ्नो पार्टीलाई भन्दा समाजवादी मोर्चालाई तंग्र्याउनतर्फ जुटेको माओवादी नेतृत्वको आफ्नै एजेन्डाबाट विश्वास गुम्दा पार्टीको भविष्य नै संकटमा देखिएको छ। एक रिपोर्ट।
सत्तामा हुँदा नै पार्टीलाई सुदृढीकरण गर्नतर्फ जुटेको नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भन्दै 3 महिने कार्यक्रम सञ्चालन गरेको थियो। देशभरका 7243 वडामा शीर्ष नेताहरू गएर जनतासँग भिज्दै सुझाव र आलोचना दुवै लिएर अघि बढ्ने कार्यक्रम तय भए पनि त्यसको खास प्रभाव भने देखिएन। घर घरमा माओवादी, जन जनमा माओवादीको नारा दिएर अन्तिम परीक्षाको रूपमा लिएको माओवादी यसमा पूर्ण रूपमा फेल भएपछि समाजवादी मोर्चालाई तङ्ग्र्याउन जोडबल गरिरहेको छ। सत्ता गुमाइसकेपछि छटपटीमा रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै ब्रान्ड र एजेन्डामा विश्वस्त हुन नसक्दा समाजवादी मोर्चा खोज्दै हिँडेका छन्। प्रचण्डलाई पार्टीप्रति यति धेरै निराशा बढेको छ कि गत फागुनमा 3 दिनसम्म चलेको पार्टीको प्रथम विधान अधिवेशनमा नामदेखि झण्डा फेर्ने सम्मको विषयले स्थान पाएको थियो। यदि प्रचण्डलाई पार्टी अगाडि ल्याउन सक्छु भन्ने आत्मविश्वास भएको भए उनी मोर्चालाई छोडेर माओवादीको गुम्दै आएको साख जोगाउनतर्फ सक्रिय हुने थिए। नेतृत्व पार्टी चलाउन नसक्ने अवस्थामा आइपुगेको विश्लेषणका साथै अब प्रचण्डले नेतृत्व छोड्नुपर्छ भन्ने माओवादीका नेताले दिने अभिव्यक्तिले पनि पुष्टि गर्छ।
उहाँले नै आफू पार्टीमा बस्दासम्म उहाँकै अगुवाईमा मिलेर म पनि फेरिन्छु, अरू पनि फेरियौँ, पुनर्गठन गरौँ, रूपान्तरण गरौँ र यसलाई फेरि शक्तिशाली पनि बनाऊँ भनेर पहल नगर्दासम्म हुँदैन। हेर्नुहोस् है त, उहाँ चाहिँ पार्टीमा बसिरहने, अरू कसैले चाहिँ गर्यो गर्छ भनेर नेतृत्व लिएर गर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको सन्दर्भमा त्यति सम्भव हुने मैले देख्दिनँ।
सत्ता र सदनको राजनीतिबाट जनयुद्धको उपलब्धि हासिल हुँदैन भनेर सशस्त्र युद्धका सहयात्री मोहन वैद्यले प्रचण्डको साथ छोडेका थिए। हेटौडा महाधिवेशनबाट बाबुराम भट्टराईले पनि जनआन्दोलनबाट देशले हासिल गर्न सक्ने जति सबै उपलब्धि हासिल गरिसकेको हुँदा अब यहाँबाट पनि अघि बढ्नुपर्ने मत राख्दै माओवादीबाट बाहिरिएका थिए। अहिले सत्ता गुमिसकेपछि माओवादीको काम भनेकै ओलीलाई गाली गर्ने मात्र भएको छ। यी सबैको समीक्षा गरेर पार्टीलाई अब्बल बनाउनु भन्दा समाजवादी मोर्चालाई सक्रिय पार्ने र 4 महिनामा सरकार ढाल्ने भन्दा अर्को एजेन्डा माओवादीसँग छैन।
यो धेरै लामो समय परसम्म जाँदैन, 3 देखि 4 महिनाभित्र यो ढल्छ भन्ने मेरो चाहिँ हैन आज मैले भने। र दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ यो हामीले चाहिँ फेरि सरकार बनाउने, सरकार ढल्ने, सरकारमा त चाहिँ हैन फेरि चाहिँ के अरे चाहिँ छलफल बहस चल्ने भन्ने कुरा हुँदैन भन्ने कुरा भएन, ती भइरहन्छन्, अगाडि बढिरहन्छन्।
नुनले नुनिलो हुने आफ्नो धर्म छोड्दा त्यसको औचित्य सकिए झैँ माओवादीले आफ्नो माओवादी आन्दोलनकै अस्तित्व गुमाउँदा पार्टीको औचित्य पनि सकिँदै गएको छ। जनतामाझ पार्टीप्रतिको लोकप्रियताको ग्राफ निरन्तर ओह्रालो लागिरहँदा पनि प्राथमिकतामा सत्ताभन्दा अरू छैन। कम्युनिस्टहरूको 60% जनमत भएको देशमा आफूलाई असली कम्युनिस्ट भएको दावी गर्ने माओवादीको अवस्था दयनीय बन्दै गएको छ। 18 महिना सरकारको नेतृत्व गरेर सत्ताबाट बाहिरिएको माओवादी जनतामाझ जानै डराइरहेको छ। संसदीय राजनीतिमा पाइला टेकेको 15 वर्षमध्ये 10 वर्षभन्दा बढी सत्तामा रहेको पार्टीले जनतामाझ गएर तिखारिएर आउँछौँ भन्न सक्ने आँट गर्नै सकेको छैन। सत्ता ढाल्ने काङ्ग्रेसप्रति नरम देखिएका माओवादी नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भने सत्तो सराप गरिरहेका छन्। तर ओली देउवालाई मिल्न दिएर जनतासँग भिजेर हजारौं समस्या सम्बोधन गर्ने आँट माओवादीले गर्नै सकेको छैन।
माओवादीले आफ्ना नाराहरूको मार्केटिङ गर्न सकेन। त्यो गर्न नसक्नुको पछाडि उनीहरूको भित्रमा रहेको अभिजात वर्गीय छ नि, अभिजात वर्ग चाहिँ हाबी भयो कि। त्यो स्वतः तरिकाले एउटा मान्छेभित्र धेरै मान्छे हुन्छन्, कुनै बेला कुन रूप देखिन्छ कुन रूप देखिन्छ। सत्ताको ग्रन्थि रसाउँदाखेरि आफैलाई भुलेको जुन अवस्थामा रह्यो त्यसलाई अहिले फेरि ठिक ठाउँमा ल्याउन प्रचण्डका साथमा अत्यन्तै ठुलो चुनौती झेलिरहेका छन्।
माओवादीले जनयुद्धताका उठाएका आफ्ना एजेन्डाहरू अझै पनि जिउका तिउ छन्। पार्टीलाई सीमान्तकृतदेखि समावेशी बनाउन सबैका मुद्दालाई जबरजस्त रूपमा सम्बोधन गराउने अवसर छ। समाजदेखि सरकारसम्म समान प्रतिनिधि भनिए पनि अहिलेको मन्त्री परिषद नै दलितविहीन हुँदा महिलालाई विभेद गरिएको छ। यो विषयमा समेत माओवादी मौन देखिएको छ।
त्यही जनयुद्धबाट आफ्नो आधारस्तम्भ बनाएको माओवादी आफ्नो एजेन्डा जीवित हुँदा पनि यही एजेन्डाबाट आफ्नो विरासत फर्किन्छ भन्ने विश्वासमा छैन। बरु नयाँ दलहरू जनतामाझ गएरै आफ्नो विरासत बढाउन सकिन्छ भन्नेमा विश्वस्त देखिरहँदा माओवादी भने आफ्नै एजेन्डालाई स्थापित गराउन समेत चुकिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर नेकपा माओवादी केन्द्रलाई घुस खान सिकाएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राजाले बाहिरबाट घुस लिन सिकेको हुन सक्ने भन्दै राजाबाट कंग्रेस एमाले घुस खान सिकेको बताउनुभयो। कंग्रेस र एमाले दुवै राजनैतिक दलहरू मिलेर माओवादीलाई घुस खान सिकाएको उहाँको भनाइ थियो। उहाँले नसिक्नुपर्ने कुरा बढी सिक्दा मुलुकले अहिले दुःख पाइरहेको बताउनुभयो।
किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू आफू जस्तै बनायौँ।
महासचिव भूषालले माओवादी केन्द्रले 2062-63 मा जनवादी क्रान्ति दावी गर्नुपर्ने भए पनि नसकेको उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरी सत्ता फेरिएसँगै पेलिने संगठनको रूपमा परिभाषित हुन थालेको छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले आफ्नो तजबिजी अधिकार थोपर्ने यो संस्था राजनीतिक दलको कठपुतली नै बनेको आक्षेप छ। ठूला प्रकरणका फाइलहरूको अनुसन्धान अघि बढ्ने सम्भावना अझै न्यून देखिँदा प्रहरी एक्लैले केही गर्न सक्दैन त? एक रिपोर्ट।
पछिल्लो समय नेपाल प्रहरी राजनीतिक दलको कठपुतली बनेको आरोप बढ्दै जान थालेको छ। सरकार परिवर्तनसँगै नेतृत्वमा हुने हेरफेर, काबिलभन्दा नजिककालाई सरुवा बढुवामा प्राथमिकता दिने प्रवृत्तिले यसलाई अझ बल पुर्याएको हो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफ्नो पासपोर्टबारे छानबिन गरेका प्रहरी अधिकृतलाई सरुवा गरेको घटना होस् या सहकारी काण्डमा प्रहरीको नेतृत्वलाई नै प्रतिरक्षामा उतारेको दृश्य होस्, यसले पनि प्रहरीलाई कसरी प्रयोग गरिन्छ भन्ने दरिलो उदाहरण पेश गर्दछ। त्यस्तै डीएसपी सरुवामा समेत वरीयतालाई ध्यान नदिएका उनले पुरानो सरकारकै कारण फाइलहरू खोल्न नसकेको आक्षेप लगाएका थिए। यति मात्र नभएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व फेर्नेसम्मको काम गरेका उनले यही आक्षेपले प्रहरी आफै नभई कुनै राजनीतिक दलको इसारामा चल्ने गरेको आरोपलाई थप बल पुर्यायो। सुन तस्करी प्रकरणदेखि नक्कली भुटानी शरणार्थीसम्मका फाइलमा प्रहरीमाथि हस्तक्षेप भएको आक्षेप लागेको थियो। त्यस्तै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा र ललिता निवास जग्गा प्रकरणमा प्रहरीका कनिष्ठ कर्मचारी भन्दा माथि उठ्न नसकेको आक्षेप लाग्दा त्यसका पछि पनि राजनीतिक नेतृत्वकै हात भएको प्रश्न छ, जहाँ नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउ परेको तथा गिरिबन्धु टी स्टेट प्रकरणका कारण एमाले काङ्ग्रेस एक ठाउँमा उभिएको आक्षेपका बीच अब त्यो हस्तक्षेप कुन लेभलको हुन्छ यसै पनि छर्लङ्ग छ। जसलाई नयाँ गठबन्धन बनेसँगै बेचनको एकै दिनमा बयान सकिएको विषयले समेत बल पुर्याउँदा पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत यसलाई स्वीकार्छन्। आफू गृहमन्त्री कायम भएको भए प्रहरीमा देखिएको हेरफेर नहुने बताएका उनले त्यसैमा पनि प्रहरीको चाहनामा केही नहुने घुमाउरो सङ्केत गरेका छन्।
अरूले गृहमन्त्री हुँदा गर्न सक्दैनन् भन्ने मेरो भनाइ छैन, म त्यस्तो अहङ्कारी दाबी गर्दिनँ। तर त्यो घटना नभएको भए पुलिसहरूलाई सार्ने र म नै गृहमन्त्री भइदिए भए यो देशमा अझै धेरै ठुलो सुशासनको अभियान र नयाँ अभियान, नयाँ सन्देश र आशा एउटा स्थापित हुन सक्थ्यो।
यता सत्ताविहीन हुनु परेपछि राजसभा सभापति रवि लामिछानेले समेत यस्तै अर्थ लाग्ने वक्तव्यबाजी दिन थालेका छन्। आफू गृहमा रहँदा चालेको कदमले नै अरूलाई चस्का परेपछि नयाँ राजनीतिक घटनाक्रम विकास भएको उनको दाबीले प्रहरीमाथि हस्तक्षेप कुन स्तरको रहन्छ प्रश्न पार्छ। यता नेपाल प्रहरीका पूर्व अधिकारीहरू पनि प्रहरी एक्लैले चाहेर केही नहुने तर्क गर्छन्। प्रहरीको अनुसन्धान क्षमतामा प्रश्न नभए पनि अपराधीलाई नै राजनीतिक संरक्षण हुने हाम्रो जस्तो देशमा प्रहरी एक्लैले केही गर्न नसक्ने उनीहरू बताउँछन्। यही कारण नेतृत्वमा परिवर्तन हुनासाथ प्रहरी अधिकारीको समेत व्यापक हेरफेर हुने गरेको बताउने पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी सरकार परिवर्तनको सबैभन्दा ठूलो प्रभाव नै प्रहरी संगठनमा पर्ने गरेको आफ्नो अनुभव सुनाउँछन्, जसले प्रहरीले चाहेर भन्दा पनि गृहमन्त्रीले के चाहन्छन् भन्नेमा फाइलको विषय अघि बढ्ने गरेको बताउने उनी करियर नै जोखिममा राखेर किन काम गर्ने भन्ने निष्कर्षमा काबिल अधिकारीहरू पुगिसकेको बताउँछन्। यसलाई नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा जोड्ने हो भने बेचन झाबाट अपेक्षित निष्कर्ष ननिक्लिने उनको तर्क छ। अर्थात् प्रहरीभन्दा राजनीतिक दल माथि हुने यो अवस्थाले कुनै पनि फाइलले निष्कर्ष नदिने उनको दाबी छ।
प्रहरीको बारेमा डे वानदेखि म भन्दै थिएँ, जुन बेला प्रहरीले ठुल्ठुला इन्भेस्टिगेसन गरिरहेको थियो गर्दैछ, त्यो बेलाको मैले बोलेको कुरा तपाईँले हेऱ्यो भने, इभन मैले लेखेको कुरा पनि तपाईँले हेर्नुभयो होला, जबसम्म सरकारले तपाईँले सपोर्ट गर्दैन र जबसम्म पोलिटिकल पार्टीले तपाईँले मेजर पोलिटिकल पार्टीले सपोर्ट गर्दैन, तपाईँ इन्भेस्टिगेसन गर्नै सक्नुहुन्न। किनकि हामी पनि त बसेर आएको थियौँ नि त्यहाँ, हामीलाई पनि थाहा छ तपाईँले कति हैरान गर्छन् र तपाईँको करियर दाउमा लाग्छ कि।
हुन त प्रहरी सङ्गठन नै भिआइपीको सुरक्षा र गुलामीमा सीमित भइसकेको कोहीबाट लुकेको छैन, तर आफूले अपराधीकै नाइकेलाई जिताएर पठाउने आम नागरिकले प्रहरीले नै अपराध रापसाप गर्ने आशा गर्नु पनि बेकार छ। जहाँ आफू अनुकूल नभए कानुन नै फेर्नेदेखि नीतिगत भ्रष्टाचारका प्रमाण फेला पार्न कठिन हुने अवस्थाले समेत प्रहरीमाथि प्रश्न उठ्दा प्रमाण अभावमा अदालतबाट छुटेर आफैमाथि दण्ड चल्ने डरमा प्रहरी अधिकारीहरू देखिन्छन्। यद्यपि अनुसन्धानको जिम्मा पाएको सङ्गठनलाई बेवास्ता गर्न भने नसकिने बाध्यतामा नेताहरू पनि छन्। फलत नरहे बाँस नबजे बाँसुरी भने झैँ नेतृत्वमै आफ्ना गुलामी गर्नेलाई मात्रै पुर्याउने रणनीति राजनीतिक दलका लागि प्यारो बन्दै गएको हो।
देशको 45औं प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको मन्त्रीमण्डलमा विद्या भट्टराईले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मा पाएकी छिन्। शिक्षा मन्त्री विद्या भट्टराईलाई निवर्तमान मन्त्री सोमना श्रेष्ठले सुरु गरेका केही सुधारका कामहरूलाई नजरअन्दाज गर्ने वा पुनः सच्याउने कि त्यसैलाई निरन्तरता दिने भन्ने चुनौती उनका सामु खडा भएको छ। एक रिपोर्ट।
प्रचण्ड सरकारको कार्यकालमा रासोपाबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठ चर्चा र विवाद दुवैमा रहिन्। यद्यपि केही आरोप र विवाद खेपेकी श्रेष्ठले देशको शिक्षा क्षेत्र सुधारका लागि लिएको पहललाई भने अधिकांशले प्रशंसा गरेका छन्। सामान्य जीवनशैली र खरो स्वभावकी सुमना सार्वजनिक सभा समारोहमा कम देखिन् र मन्त्रालयकै काममा अधिकांश समय खर्चिन्। हालसम्म बनेको सरकारले शिक्षामा गर्न नसकेको काम सुमनाले परिणाम आउने गरी गरिन्, जसको मुक्त कण्ठले तारिफ गर्न योग्य छ। उनले शिक्षकहरू कुनै पनि राजनीतिक गतिविधिमा प्रत्यक्ष रूपमा संलग्न हुन नपाइने एजेन्डामा दरिलो रूपमा अडान लिइन्, जसका कारण 825 जना शिक्षकले पार्टीको सदस्यता नै त्यागे। 20 जना शिक्षकले त राजीनामा नै दिनु पर्यो। त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ताका लागि कार्यविधि र शैक्षिक क्यालेन्डर लागू गरिन् र त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्यता र पूर्वाञ्चल विश्वविद्यालय उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि 2080 निर्माण लगायतका तारिफ योग्य कामको सुरुवात गरिन्। सत्ता समीकरण फेरिएसँगै 4 महिने कार्यकालमा राम्रो प्रभाव छोडेर शिक्षा विज्ञान तथा प्रविधिबाट सुमना विदा भइन् र अहिले उनको सत्तामा एमालेबाट ओलीका प्रिय पात्र विद्या भट्टराई नयाँ शिक्षा मन्त्रीका रूपमा इन्ट्री गरेकी छन्। शिक्षा मन्त्री विद्या भट्टराईले निवर्तमान मन्त्री सुमना श्रेष्ठले सुरुवात गरेका केही क्रान्तिकारी कदमहरूलाई नजरअन्दाज गर्ने वा थप सुधार गर्ने कि त्यसैलाई निरन्तरता दिने भन्ने चुनौती छ। साथमा उनलाई मन्त्री बनाएका पार्टी र अध्यक्ष ओलीको आदेशलाई पनि अक्षरशः पालना गर्नुपर्ने बाध्यता उनी सामु छ। यी दबाव र चासोका बीच शिक्षा मन्त्री भट्टराईले नागरिक सामु सुमनाले बनाएको दबदबालाई बरकरार राख्नुपर्नेछ। यस्तोमा उनलाई काम गरेर परिणाम देखाउने भन्दा अर्को विकल्प पनि छैन। त्यसमा उनले आफू योजना नै बनाएर अगाडि बढ्न खोजेको र नतिजामुखी भएर काम गर्ने प्रतिबद्धता जनाएकी छन्। प्रारम्भिक ब्रिफिङ लिइसकेको भन्दै अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका एक महिनाभित्र बनाउने योजना उनले सुनाएकी छन्। उनको अर्को प्राथमिकता शिक्षण प्रणाली र परीक्षाको मूल्याङ्कन प्रणालीमा पुनरावलोकन गर्ने भन्ने छ।
आज पनि हामीले गुणस्तरीय विद्यालय शिक्षा, त्यो पनि सार्वजनिक क्षेत्रमा गुणस्तरीय विद्यालय शिक्षा निर्माण गर्न नै बाँकी छ भन्ने लाग्छ मलाई। आज हामी जुन विद्यालय शिक्षा सञ्चालन गरिरहेछौँ त्यो गुणस्तरीय छैन, सार्वजनिक शिक्षाप्रतिको आशा छैन, विश्वास छैन। त्यसलाई बढाउनु मेरो ठाउँमा आज म रहन्जेलसम्म त्यसलाई बढाउनु मेरो दायित्व हुन्छ।
शिक्षा मन्त्री भट्टराई आफै पनि उपप्राध्यापक पृष्ठभूमिकी हुन्। त्यसमा उनी प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सदस्य हुन्, जसले गर्दा उनले शिक्षा सम्बन्धी समस्या र चुनौतीलाई नजिकबाट बुझेकी छन्।
त्यसलाई व्यवहारमा कार्यान्वयन गरेर शिक्षामा आमूल परिवर्तन गर्दै इतिहासमा नाम लेखाउने अवसर शिक्षा मन्त्री भट्टराईलाई मिलेको छ। हालै सार्वजनिक एसईको नतिजालाई लिएर थुप्रै प्रश्नहरू उठेका छन्। मूल्याङ्कन प्रणालीलाई पनि कसरी पुनरावलोकन गर्ने भन्ने सवालमा पाठ्यक्रम र परीक्षासँग सम्बन्धित सुधारहरू गर्न आवश्यक देखिएको छ। यो सँगै त्रिभुवन विश्वविद्यालयको प्राविधिक पदमा नियुक्तिका आधार र मापदण्ड सम्बन्धी विनियम 2081 अनुसार अब विश्वविद्यालयमा डिन, क्याम्पस प्रमुख लगायतका पदमा उम्मेद्वारले राजनीतिक दलमा आबद्ध नभएको स्वघोषणा गर्नुपर्ने भएको छ। शिक्षा सुधारको मुख्य अवरोध दलीय राजनीति बन्दै आएको छ। समस्या पहिचान भएपछि त्यसको समाधान खोज्नु शिक्षा मन्त्रीको मुख्य चुनौती हो। शिक्षा क्षेत्र सुधारका लागि चुनौतीको चाङमा होमिएकी मन्त्री भट्टराईलाई एउटा युगान्तकारी कदम चाल्ने अवसर मिलेको छ। यसलाई उनले परिणाममुखी बनाउँदै गुणस्तरीय शिक्षाका लागि कस्तो सुधार गर्नेछिन् त्यो भने आगामी कालखण्डले प्रश्न नै पार्नेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजतन्त्र नै मुलुकको विकासको बाधक भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले जटिल भौगोलिक अवस्था र उत्पादनको साधनको कमीका कारणले पनि नेपाल विकासमा अझै पछि परेको जिकिर गर्नुभयो। उहाँले भारतसँग खुला सिमानाका कारण पनि नेपालको विकासमा अल्झन आउने गरेको बताउनुभयो। सुगौली सन्धि लगायतका भारतसँगको असमान सम्बन्धहरूलाई नसच्याएसम्म नेपालको विकास नहुने उहाँको निष्कर्ष थियो।
नेपालमा आन्तरिक रूपमा यो पुरानो चाहिँ असाध्यै छितरिएको चाहिँ भूगोल र हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो पैमानाको चाहिँ हाम्रो चाहिँ उत्पादनका साधन आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रवादी कसैले कार्य गर्ने भन्ने पक्षमा होइन, तर के हो भनेदेखि त्यो जुन भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुला सिमाना गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा भारतसँगको जुन असमान सम्बन्ध हाम्रो जुन बन्यो त्यसले गर्दाखेरि यसलाई नसच्याएसम्म पनि नेपाल चाहिँ विकास हुँदैन भन्ने मेरा दुईटा चाहिँ यसका निष्कर्ष छन्।
अध्यक्ष भट्टराईले पुराना राजनैतिक नेतृत्वलाई सम्मान गर्दै मुलुकलाई नयाँ ढंगले अगाडि बढाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
अब बाँकी समाचार। त्रिशुलीमा बेपत्ता यात्रुको खोजीका लागि भारतीय टोली नेपाल आइपुगेको छ। चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका यात्रुको खोजीका लागि उनीहरू नेपाल आइपुगेका हुन्। विभिन्न उपकरण सहित आएका 12 भारतीय टोली भोलिबाट खोजीमा परिचालन हुने सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। गत शुक्रबार वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्सको बस पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका थिए। नारायणगढ मुगलिन सडकको सिमलतालबाट त्रिशुलीमा हराइरहेका दुईवटा बस अझै भेटिएका छैनन्। बेपत्ता भएका बस र नागरिकको खोजीका लागि नेपालले भारतको सहयोग मागेको थियो। सिमलतालमा असार 28 गते पहिरोमा परी त्रिशुली नदीमा दुईवटा बस खसेसँगै 25 जना यात्रुको शव भेटिएको छ। 37 जना हराइरहेका छन्। दुवै बसमा गरी 65 यात्रु थिए। 3 जनाले पौडिएर ज्यान जोगाएका थिए। मनसुन विपदमा परी ज्यान गुमाएका परिवारलाई सरकारले 2 लाख रुपैयाँ दरले रकम निकासा गरेको छ। राहत वितरणका लागि जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अहिलेसम्म 69 जना परिवारका लागि 1 करोड 38 लाख निकासा भएको जनाइएको छ। मनसुनको अवधिमा बाढी, पहिरो, चट्याङ लगायतका विपदमा परेर अहिलेसम्म 125 जना भन्दा धेरैको ज्यान गइसकेको छ। प्राधिकरणको प्रतिवेदन अनुसार मनसुनबाट प्रभावित परिवारलाई तत्काल राहत स्वरूप 15,000 देखि 20,000 सम्म वितरण भइसकेको छ। बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलनका क्रममा विद्यार्थीहरूको हत्या गरिएको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ।
आज नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनले आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै र हत्याको विरोधमा प्रदर्शन गरेको हो। बंगलादेशमा हिंसा भड्किएपछि हाल देशभर कर्फ्यू लगाइएको छ। विभिन्न शहरमा जारी झडपमा मृत्यु हुनेको संख्या 105 पुगेको बीबीसीले जनाएको छ। घटनामा विद्यार्थी तथा सुरक्षाकर्मी सहित 400 भन्दा बढी घाइते भएका छन्। प्रसिद्ध दोलखा भीमेश्वरको शिलामा 2 घण्टादेखि निरन्तर पसिना आएको छ। शिलामा पसिना आउँदा मुलुकमा अनिष्ट हुने सूचकका रूपमा हेरिने जनविश्वासका कारण राष्ट्र प्रमुख र सरकारले क्षमा पूजा पठाउने चलन रहिआएको छ। आज दिउँसोदेखि शिलाको बायाँ भागबाट निरन्तर पसिना बगिरहेको भीमेश्वर मन्दिरको गुठी तथा पूजा व्यवस्थापन समितिका अध्यक्ष भरत बहादुर श्रेष्ठले जानकारी दिनुभयो। पसिना आएको खबरपछि मन्दिरमा सर्वसाधारणहरूको भिड लागेको छ। शिलामा पसिना आउँदा अनिष्टको सूचकका रूपमा लिने जनविश्वास छ।
अब पालो आर्थिक समाचारको। नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 3 करोड रुपैयाँ नागेको छ। गएको आर्थिक वर्ष 1 खर्ब 34 अर्ब 68 करोड 41 लाख रुपैयाँ थपिएर 24 खर्ब 34 अर्ब 3 करोड 65 लाख रुपैयाँ सरकारी ऋण पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कुल गृहस्थ उत्पादन जीडीपीको आधारमा सार्वजनिक ऋणको प्रतिशत 42.65% बराबरको हो। सार्वजनिक ऋणमध्ये आन्तरिक ऋणको दायित्व 11 खर्ब 80 अर्ब 90 करोड 18 लाख रुपैयाँ अर्थात् जीडीपीको 20.70% र बाह्य ऋणको दायित्व 12 खर्ब 52 अर्ब 33 करोड 86 लाख रुपैयाँ अर्थात् जीडीपीको 21.95% पुगेको छ। गएको आर्थिक वर्षमा ऋण सेवा खर्चको लागि 3 खर्ब 30 अर्ब वार्षिक बजेट विनियोजन भएकोमा 3 खर्ब 5 अर्ब 37 करोड 71 लाख रुपैयाँ बराबर भुक्तानी भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा सरकारी कोटाका लागि व्यवस्था गरिएको आरक्षण विरुद्धको आन्दोलनले हिंसात्मक रूप लिएको छ। भड्किएको हिंसालाई नियन्त्रण गर्न सरकारले राष्ट्रव्यापी कर्फ्यूको घोषणा नै गरेको छ। अहिलेसम्म 100 भन्दा धेरैले ज्यान गुमाएको जनाइएको छ। यद्यपि सञ्चार सेवा अवरुद्ध भएकाले हताहतीको यकिन विवरण आइसकेको छैन। एक रिपोर्ट।
बंगलादेशमा आरक्षण कोटा विरुद्धको आन्दोलनले उग्र रूप लिएको छ। केही सातादेखि आरक्षण कोटा खारेजीको माग गर्दै आन्दोलनरत विद्यार्थीहरूको आन्दोलन हिंसात्मक बनेपछि भड्किएको हिंसालाई नियन्त्रण गर्न सरकारले राष्ट्रव्यापी कर्फ्यू घोषणा गरेको हो। राजधानी ढाका लगायतका धेरै शहरमा विगत केही दिनदेखि जारी हिंसालाई ध्यानमा राख्दै ठूलो मात्रामा सुरक्षा बल तैनाथ गरिएको छ। विश्वविद्यालयका क्याम्पसमा शान्तिपूर्ण विरोधको रूपमा सुरु भएको प्रदर्शन यति बेला भुसको आगो झैं फैलिएर देशव्यापी अस्थिरताको कारक बनेको छ। शुक्रबारदेखि हिंसक रूप लिएको आन्दोलनमा अहिलेसम्म 100 जना भन्दा धेरैले ज्यान गुमाएको बीबीसी बंगलाले विवरण उल्लेख गरेको छ। यद्यपि संचार सेवा करिब पूर्ण रूपले अवरुद्ध भएकाले हताहती भएकाको विवरण पाउन कठिनाई भइरहेको उल्लेख छ। शुक्रबार प्रदर्शनकारीले एक जेल तोडेर 850 कैदी निकालेर आगो समेत लगाएका थिए। सरकारी टेलिभिजनको समाचारसँग सन्तुष्टि समूहले बिहिबार टेलिभिजनमा आगजनी समेत गरेका थिए। अहिले हिंसालाई रोक्न भन्दै देशका विभिन्न स्थानमा इन्टरनेट सेवा समेत बन्द गरिएको छ। 17 करोड जनसंख्या भएको दक्षिण एसियाली देशका लागि सडक प्रदर्शन नयाँ विषय भने होइन, तर पछिल्लो साताका प्रदर्शन भने सबैभन्दा भड्किलो रहेको र यसले बंगलादेश संकटमा रहेको विश्लेषण भइरहेको छ। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र हुन लडाईँ लडेकाहरूका आफन्तका लागि आरक्षित गरिएको सार्वजनिक क्षेत्रको 1/3 कोटाको विरोधमा उनीहरूले प्रदर्शन गर्दै आएका छन्। विद्यार्थीहरूले उक्त प्रणालीलाई भेदभावपूर्ण भन्दै क्षमताका आधारमा भर्ना गर्न माग राखेका छन्। विभिन्न आकलनका अनुसार झण्डै 1 करोड 80 लाख बंगलादेशीहरू जागिरको खोजीमा रहेका छन्। कम पढेका मानिसहरू भन्दा विश्वविद्यालयको पढाइ पूरा गरेकाहरूमा उच्च बेरोजगारी दर रहेको पाइन्छ। पछिल्लो महिनाहरूमा बंगलादेशमा सामाजिक सञ्जालमा हुने चर्चामा प्रधानमन्त्री शेख हसिनाका पूर्व शीर्ष अधिकारीहरूलाई यसको जिम्मेवार ठहराइएको छ। शेख हसिना पछिल्ला वर्षहरूमा निरङ्कुश बन्दै गएको आरोप छेडिएको छ। उनीमाथि सरकारको आलोचक र मिडियालाई व्यापक रूपमा दबाएको आरोप छ। बंगलादेशमा 15 वर्षदेखि सत्ताको बागडोर प्रधानमन्त्रीको हैसियतमा हसिनाले चलाउँदै आएकी छिन्। यो आन्दोलनले 1.5 दशकदेखि सत्तामा रहेकी हसिनाको पसिना छुटेको छ। चौतर्फी दबाव बढिरहेको अवस्थामा सत्तारूढ दलबाटै प्रतिकार हुनुले आन्दोलनले हिंसात्मक रूप लिएको टिप्पणी भइरहेको छ। विश्व ब्याङ्कका अनुसार पछिल्लो 20 वर्षमा 2 करोड 50 लाख भन्दा धेरै मानिसहरू गरिबी मुक्त भएका छन्। यद्यपि धेरैको बुझाइमा त्यस्ता केही वृद्धिका सूचकबाट सन् 2009 यता शक्तिमा रहेकी हसिनाको आवामी लीग आसपास रहेकालाई मात्र फाइदा पुगेको विश्लेषण भएको छ। हिंसा भड्किएपछि अहिले बंगलादेशबाट त्यहाँ बसोबास गर्ने विद्यार्थीहरू आफ्नो थाथलो फर्किएका छन्। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै बंगलादेशमा रहेका सबै नेपाली विद्यार्थीहरू सुरक्षित रहेको समेत जनाएको छ। बंगलादेशमा सरकारी जागिरमा विभिन्न समूहमा लक्षित गरी 56% आरक्षण कोटा छुट्याइएको छ, जहाँ पाकिस्तानबाट बंगलादेशलाई स्वतन्त्र बनाउने आन्दोलनमा लडेका व्यक्तिको सन्तानका लागि 30%, महिलाका लागि 10%, जनसङ्ख्याको आधारमा जिल्लाका लागि 10%, अल्पसंख्यक जातिका लागि 5% र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई 1% छुट्याइएको छ, जसका कारण 44% मात्र खुल्ला प्रतिस्पर्धा हुने गरेको छ। सन् 1972 देखि लागू यो कोटा प्रणाली सुधारको माग गर्दै पटक पटक विरोध प्रदर्शन हुँदै आएको छ। शेख हसिना नेतृत्वको सरकारले सन् 2018मा आरक्षण प्रणाली खारेज गरेको थियो, तर गत जुनमा त्यहाँको आन्दोलनले आरक्षण कोटालाई पुनर्स्थापनाको आदेश दिएपछि जुलाई 1 तारिकदेखि विद्यार्थीहरू फेरि आन्दोलित भएका हुन्। पुनः बंगलादेशको उच्च अदालतले आरक्षण प्रणालीलाई गत साता निलम्बन गरेको थियो, तर यो प्रणाली स्थायी रूपमा नै खारेजीको माग गर्दै विद्यार्थीहरू विरोधमा उत्रिएका छन्। अब पालो खेलकुद समाचारको। नेपालले काबा अन्डर-20 महिला भलिबल च्याम्पियनसिपको तेस्रो खेलमा जित हासिल गरेको छ। मालदिप्सको माले सिटी स्थित सोसल सेन्टरमा आज सम्पन्न खेलमा नेपालले घरेलु टोलीलाई 3-0 को सेटमा पराजित गरेको हो। नेपालले पहिलो सेट 25-16ले जितेको थियो। यस्तै दोस्रो र तेस्रो 25-9 र 25-10ले सहजै आफ्नो पक्षमा पार्यो। यसअघि लगातार दुई खेलमा पराजित भएको नेपाल मालदिप्सलाई हराएपछि चार टोली सहभागी च्याम्पियनसिपमा 2 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। उपाधि दावेदारको रूपमा मालदिप्स आएको नेपालले सुरुवाती दुई खेलमा रिसिभ र डिफेन्समा कमजोर प्रदर्शन गर्दा पराजित भएको थियो। पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भएको थियो भने दोस्रो खेलमा किर्गिस्तानसँग 3-0 को सेटमा पराजित भएको थियो। अब शनिबार हुने किर्गिस्तान र श्रीलङ्का बीचको खेलपछि नेपालको सेमिफाइनल प्रतिद्वन्द्वी तय हुनेछ। फाइनल खेल सोमबार हुनेछ। एसएससी वुमेन्स एसिया कप क्रिकेटमा भोलि नेपालले पाकिस्तानको सामना गर्दैछ। नेपाल र पाकिस्तान बीचको खेल श्रीलङ्काको डम्बोला मैदानमा साँझ 7:15 बजे सुरु हुनेछ। खेलका लागि पाकिस्तान बलियो प्रतिद्वन्द्वी रहेको छ। नेपाल पहिलो जितले उत्साहका साथ मैदानमा प्रस्तुत हुनेछ भने पाकिस्तान नेपालसँगको प्रतिस्पर्धामा पहिलो जितको खोजीमा हुनेछ। नेपालले हिजो आफ्नो पहिलो खेलमा युएमाथि 6 विकेटको जित हात पारेको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले भोलि सदनमा विश्वासको मत लिँदै माओवादी सहित 7 दल विपक्षमा उभिँदा 2/3 पुर्याउन कठिन, 7 बुँदे सहमति गुमराहमा राख्दा दलहरू अलमलमा।
मुलुकमा सार्वजनिक ऋणको भार फेरि थपियो। गएको आर्थिक वर्षमै बढ्यो 1 खर्ब 34 अर्ब, जम्मा तिर्न बाँकी ऋण 24 खर्ब 34 अर्ब नाग्यो।
त्रिशुलीमा बेपत्ता यात्रुको खोजीका लागि आएका 12 सदस्यीय भारतीय टोली भोलिबाट खटिने, 7 दिन निरन्तर जुट्ने, विपदमा ज्यान गुमाएका परिवारलाई 2 लाख राहत दिइने।
बंगलादेशमा आरक्षण विरुद्धको आन्दोलनले उग्र रूप लिएपछि कर्फ्यूसँगै सेना परिचालन। हालसम्म 100 भन्दा बढी हताहत भएको आशंका, प्रधानमन्त्री हसिनाको चर्को आलोचना।
र काबा महिला भलिबलको तेस्रो खेलमा नेपाल विजयी। एसएससी वुमन्स कपमा नेपालले भोलि पाकिस्तानको सामना गर्दै बलियो टोलीलाई हराउँदै लगातार जित निकाल्ने नेपालको लक्ष्य। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।